प्रधानमन्त्री ओलीमाथि कारबाहीको माग गर्दै निर्वाचन आयोगमा कंग्रेसको पत्र। कोरोना 07 पति नै बेपत्ता, बसिराखेको घरबाट घरबेटीले निकालिदिए। कोरोना जितेर फर्के भने कहाँ बस्ने भन्ने पीर। 7 जना गैर सांसद मन्त्रीलाई काम गर्न नदिन सर्वोच्चको आदेश, मुद्दा हालेर हराउने अधिवक्ता ढकाल भन्छन् संवैधानिक सर्वोच्चताको जित भयो। 3 दिनमा 3 भाइको मृ'त्यु, भाइको मृ'त्युको शोकमा दिदीको पनि मृ'त्यु। कोरोनाको उपचारमा प्रयोग हुने औषधि नेपालमै उत्पादन हुने। एसईई र कक्षा 12 को परीक्षाको मोडालिटी परिवर्तन गरिने। कोरोनासँगै भारतमा अर्को महामारी ब्ल्याक फंगस पनि सुरु। अब पिसिआर गराउन प्रयोगशाला जानु नपर्ने, घरमै पिसिआर अस्ट्राजेनेका खोप उपलब्ध गराइदिन बेलायती राजदूतलाई प्रधानमन्त्रीको अनुरोध। कर्नाटकमा मास्क नलगाउने डाक्टर विरुद्ध मुद्दा, कोरोना संक्रमित खोज्न घर घरमा स्वास्थ्यकर्मी। राति 11:30 बजे माओवादी केन्द्रका नेतामाथि गो'ली प्र'हार। राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटा विजयी, बादल पराजित। 91 वर्षीय उपमेयर कार्कीले जितिन् कोरोना संक्रमण, चार्टर्ड उडानबाट नेपाली नागरिक पनि विदेश जान पाउने। र स्पेनद्वारा नेपाललाई मेडिकल सामग्री हस्तान्तरण। नमस्कार, म गंगा विश्वकर्मा। आज ज्येष्ठ 7 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। नेपाली कंग्रेस संसदीय दल कार्यसमितिको बैठकबाट निर्णय गरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको अनुरोध सहितको पत्र निर्वाचन आयोगमा दर्ता गरेको छ। राष्ट्रिय सभाको बागमती प्रदेशतर्फको रिक्त सदस्यको उपनिर्वाचनमा मौन अवधिमा कुनै पनि उम्मेद्वार या तिनका समर्थकले मत माग्ने या त्यस सम्बन्धी प्रचार प्रसारका गतिविधि गर्न पाउँदैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधि सुरु भइसक्दा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादलका लागि मत मागेका थिए। उनले हिजो एक अपील जारी गर्दै बादल पार्टीको आधिकारिक उम्मेद्वार रहेको उल्लेख गर्दै मतदान गर्न अपील गरेका थिए। सर्वोच्च अदालतले 7 जना गैर सांसद मन्त्रीलाई काम गर्न नदिन आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट मुक्त हुनुभएको छ। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले दायर गरेका रिटमाथिको प्रारम्भिक सुनवाईपछि प्रधान न्यायाधीश राणाको इजलासले उनीहरूको पुनर्नियुक्ति संविधान सम्मत नरहेको ठहर गरेको छ। मुस्लिम समुदायमा एक महिने ईद उल फित्र ईदको पवित्र रोजा चलिरहेको थियो। नेपालगञ्ज उपमहानगरपालिका 3 सदर लाइन सुनार मण्डीका सहोदर 3 भाइलाई रोजाकै बेला कोरोना संक्रमण भयो र ज्यान गयो। 3 भाइको निधनको शोकमा 55 वर्षीय दिदी नूर अपासको पनि घटनाको केही दिनमा नै मृ'त्यु भयो। हट्टाकट्टा खासै रोग नभएका एकै परिवारका तीन तीन दाजुभाइको निधनले सुनार मण्डी टोल शोकमा डुब्यो। खबर नगरमा सनसनीपूर्ण रूपमा फैलियो। कोरोना केही पनि होइन भन्ने सबैलाई अहिले स्तब्ध बनाएको छ, झस्काएको छ। घटनाको झण्डै 2 सातासम्म पनि टोल शोकाकुल नै रहेको छ। अझै पनि आफन्तहरू घरमा आउन सकिरहेका छैनन्। कोरोना उपचारका लागि प्रयोग हुने रेमडेसिभिर औषधि नेपालमै उत्पादन हुने भएको छ। औषधि व्यवस्था विभागले वीरगञ्ज स्थित नेसनल हेल्थ केयरलाई रेमडेसिभिर औषधि उत्पादन गर्नका लागि अनुमति दिएको छ। औषधि व्यवस्था विभागका व्यवस्थापक तथा प्रवक्ता सन्तोष केसीले रेमडेसिभिर उत्पादनका लागि नेसनल हेल्थ केयरलाई अनुमति दिएको जानकारी दिनुभयो। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई तथा कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा बढी विद्यार्थीलाई कोभिड-19 को संकट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डले ज्येष्ठ 13 गतेबाट एसईई तथा ज्येष्ठ अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने निधो गरेको थियो। कोरोना बढ्दै गई निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षाको मोडालिटीको विषयमा अध्ययन गर्ने निर्णय गरिएको थियो। कोरोना महामारीको चपेटामा परेको भारतमा अर्को महामारी पनि सुरु भएको छ। अर्को महामारी हो ब्ल्याक फंगस म्युकर माइकोसिस। भारतको केन्द्र सरकारले ब्ल्याक फंगसलाई महामारी घोषणा गरेको छ। केन्द्र सरकारले राज्य सरकारलाई पनि महामारी घोषणा गर्न निर्देशन दिइसकेको छ। यो सँगै सबै राज्यले अब केन्द्र सरकारलाई ब्ल्याक फंगसको दैनिक विवरण बुझाउनु पर्नेछ। हरियाणा, राजस्थान र तेलङ्गानामा यसअघि नै ब्ल्याक फंगसलाई महामारी घोषणा गरिएको छ। अब बिरामी वा व्यक्तिलाई कोभिड-19 को पिसिआर परीक्षण गराउनका लागि अस्पताल वा प्रयोगशालामा धाउनुपर्ने बाध्यता हटेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले घरमा आएर स्वास्थ्यकर्मीले पिसिआर परीक्षणको स्वाब संकलन गर्ने मापदण्ड जारी गरेपछि अस्पताल वा प्रयोगशालामा जानुपर्ने बाध्यता हटेको हो। कोही बिरामी वा कसैलाई इच्छा लागेमा स्वास्थ्यकर्मीलाई घरमै बोलाएर पिसिआर परीक्षणका लागि स्वाब दिन सक्ने व्यवस्था गरिएको छ। यसअघि पिसिआर परीक्षणका लागि प्रयोगशाला वा अस्पताल जानुपर्ने थियो। यसरी घरमा नै बोलाएर पिसिआर गर्दा तोकिएको शुल्कमा अतिरिक्त रु 500 लाग्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायती राजदूतसँग नेपाललाई खोप उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। बिहिबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री ओलीले कार्यालयमा शिष्टाचार भेट गर्न गएकी बेलायती राजदूत निकोला पोलिटसँग प्रधानमन्त्री ओलीले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले बनाएको कोरोना विरुद्ध खोप उपलब्ध गराउन अनुरोध गर्नुभएको हो। नेपालले सुरुमा बेलायतको अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले बनाएको खोप लगाउन सुरु गरेको थियो। भारतमा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको उक्त खोप लगाएका 65 वर्ष माथिका धेरै नागरिकले दोस्रो डोज लगाउन पाएका छैनन्। भारतबाट तत्कालै खोप आउने सम्भावना नदेखिएका बेला प्रधानमन्त्री ओलीले बेलायती दूतलाई खोप उपलब्ध गराइदिन अनुरोध गर्नुभएको हो। केही दिन अगाडि भारतको कर्नाटकको मेङ्गलुरु स्थित एक सुपर मार्केटमा एक डाक्टरले मास्क लगाउन अस्वीकार गरेको भिडियो भाइरल भएको थियो। भाइरल भएको भिडियो अनुसार डाक्टर काकलियाले सुपर मार्केटमा मास्क लगाउन अस्वीकार गरेका थिए। सीसीटीभीमा कैद भएको भिडियोकै आधारमा डाक्टर विरुद्ध मेङ्गलुरु प्रहरीले मुद्दा दायर गरेको छ। ट्विटर युजरकर्ताहरूले ट्विट गर्दै डाक्टरको आलोचना गरिरहेका छन्। मास्क नलगाएकोमा जरिवानाको माग समेत गरेका छन्। डोटी जिल्लामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जान थालेपछि त्यहाँका स्थानीय तहले स्थानीयका घर घरमा गएर संक्रमितको खोजी गर्न थालेका छन्। जिल्ला अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णराज जोशीले भन्नुभयो, समुदायमा कोरोना संक्रमण फैलिएको थाहा पाएपछि हामीले स्थानीय तहका स्वास्थ्यकर्मीको सहयोगमा घर घर गएर संक्रमितको खोजी गर्दै उपचार गर्न थालेका छौँ। त्यहाँ घर घरमा स्वास्थ्य समस्या देखिएका बिरामी र भारत लगायतका अन्य मुलुकबाट आएका जो कोही व्यक्तिको पनि एन्टिजेन विधिबाट परीक्षण गर्ने गरी स्वास्थ्यकर्मी परिचालन गरिएको जिल्ला स्वास्थ्य कार्यालयले बताएको छ। नेकपा माओवादी केन्द्रका जिल्ला नेता दीपक पाण्डेमाथि गोली प्रहार भएको छ। बुधबार राति 11:30 बजे पाण्डेमाथि अज्ञात समूहले गोली प्रहार गरेको हो। उनको शरीरका दुई ठाउँमा गोली लागेको प्रहरीले बताएको छ। गोली प्रहारबाट घाइते भएका पाण्डेको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। तौलीहवा जितपुर सडक खण्डमा पर्ने रामनगर भन्ने स्थानमा पाण्डेमाथि अज्ञात समूहले गोली प्रहार गरेको थियो। राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटा विजयी हुनुभएको छ। निवर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउँदै देवकोटा निर्वाचित हुनुभएको हो। उहाँले 5088 मत प्राप्त गर्नुभएको छ। देवकोटालाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहको समर्थन रहेको थियो। त्यस्तै बादललाई नेकपा एमाले ओली पक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहेको थियो। पेटमा 2 महिनाको बच्चा छ, शारीरिक अवस्था निकै नै कमजोर छ, मुस्किलले खुट्टा टेक्छिन्। कति दिनदेखि पेटभरि खाना समेत नपाएकी झापा 4 अलीकी कञ्चन रिजालको सोमबार कोरोना पोजिटिभ देखियो। सामान्य ज्वरो र खोकी लागेपछि कञ्चनले आइतबार सकि नसकी मेची अस्पताल पुगेर स्वाब दिएकी थिइन्। सोमबार उनको रिपोर्ट पोजिटिभ आएपछि बसिराखेको घरबाट घरबेटीले निकालिदिए। त्यसपछि माइतीको शरणमा पुगेकी कञ्चनलाई त्यहाँ पनि छिमेकीले बस्ने अनुमति दिएनन्। श्रीमानले उनलाई एउटा टेन्ट मुनि राखे, केही खानेकुरा ल्याउँछु भनेर गएका फर्किएरै आएनन्। बुधबार मेची कोभिड अस्पतालको आइसोलेसनमा पुगेकी उनले भन्छिन्, मलाई झुक्क्याएर भाग्यो, अब मसँग न बस्ने ठाउँ छ न खानेकुरा नै। कोरोना जितेर फर्के भने कहाँ बस्ने होला। कञ्चनमा अझै धेरै कमजोरी रहेकोले उनलाई स्लाइन दिइराखेको नर्स एनीले बताइन्। गर्भवती श्रीमतीलाई छाडेर मेचीनगर नगरपालिका 13 4 अलीको खेतबारी बस्दै आएका सन्देश रिजाल फरार भएपछि कञ्चनको एकमात्र सहारा टुटेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 8305 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 22,087 पिसिआर तथा एन्टिजेन परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। यससँगै हालसम्म मुलुकभर कोरोना संक्रमितको संख्या 4,88,645 पुगेको छ। यस दिन 190 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 5847 पुगेको छ। वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख 91 वर्षीय शान्ति कार्कीले कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई जित्न सफल भएकी छिन्। कार्की भन्छन्, यो रोगमा सबैभन्दा ठूलो कुरा आत्मबल नै हो। आत्मबल खस्यो, डरायो, आत्तियो भने मानिसलाई रोगले थप च्याप्ने गर्दछ। त्यो कुरा मलाई पहिलेदेखि नै थाहा थियो। मैले कुनै पनि दिन आफ्नो आत्मबललाई गिर्न दिइनँ। आफ्नो ज्यान बचाएकोमा उनले भगवानलाई धन्यवाद पनि दिइन्।
अब चार्टर उडानबाट नेपाली नागरिकले समेत हवाई उडान गर्न सक्ने भएका छन्। सरकारले नियमित उडान रोकेर चार्टर उडानलाई भने अनुमति दिएको छ। अहिले चार्टर उडानमा विदेशी नागरिकलाई मात्र उडानको अनुमति दिएको थियो। प्राधिकरणका अनुसार नयाँ निर्णय अनुसार अब नेपालबाट विदेश जाने पर्यटनका लागि नेपालीले समेत अनुमति पाउने भएका छन्। यसले वैदेशिक रोजगारमा जान अड्किएका नेपाली नागरिक लाभान्वित हुनेछन्। तर व्यवसायीले भने नेपाल एयरलाइन्सलाई प्राथमिकता दिएर नियमित उडान खोल्न आग्रह गरेका छन्। चार्टर उडानमा चर्को मूल्य पर्ने भन्दै यस्तो आग्रह गरेका हुन्। स्पेनले नेपाललाई मेडिकल सामग्री प्रदान गरेको छ। स्पेनको अन्तर्राष्ट्रिय विकास नियोगका निर्देशक म्याग्दी मारिन्ज सोलिमानले ती सामग्री आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेका हुन्। स्पेनले 15वटा भेन्टिलेटर, 10वटा अक्सिजन कन्सन्ट्रेटर र 1,44,000 एन्टिजेन, 1,44,000 FFP2 mask र 60वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालयले बताएको छ। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना सुरक्षित भई घरभित्र नै बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।